जसले हामीलाई गरिब निमुखा भनेर तह छुट्याउँछन् नि, तिनीहरूसँग लडेर जिउन सिक्नुपर्छ।
बजार जान लागेको हामी तिनी।
के तपाईँ पनि जाने हो?
अब जान त मन थियो नि, खुब बाटोमै भेटेर भनिदिइरहेछ। हिजोतिर भन्नु पर्दैन, म बालाई सोध्थेँ नि।
तेरी बहिनीलाई छाडा नछोड है, बेलैमा चलाएर राख, मैले भनिदिएको छु।
केही काम बिगारी र उजेलीले?
तपाईँलाई पूर्ण बाजे मनपर्छ हो?
ओइ तामसेन
जान्न के गर्छस्?
ए बाजे, जाम हिँड्नुहोस् जङ्गल। ती पापी अपराधी दानवहरूको गर्दन छिनालेर हाम्रो बहिनीहरू फिर्ता लिएर आउनुपर्छ।
जाउँ माइल दाइ।
म नि जान्छु माइल दाइ।
त गाउँमै बस खड्के, हामी लिएर आउँछौँ। जाउँ माइल दाइ।
म पनि त जान्छु तिमीहरूसँग।
पर्दैन के काजीबा, तपाईँ ढुक्क भएर बस्नुहोस्। हामी गएपछि तपाईँ गएको भइहाल्यो नि।
हो त माइला, यस्तो अवस्थामा म कसरी घर बसौँ त?
तपाईँ धन्दै नमान्नुहोस् काजी साहब, उजेली र मैया दुवैजना मेरा बहिनीहरू हुन्। म एउटा दाजु हुनुको कर्तव्य जसरी पनि निभाउनेछु। ज्यानको बाजी लगाएर भए पनि बहिनीहरूलाई अवश्य फिर्ता लिएर आउनेछु।
दुध चाहिने सरलगै घटाइहाल्यौ, घाँस मात्रै कति खुवाउनु तिमीहरूलाई नि। घाँस काट्ने मान्छे नि कसरी एउटा बुहारी भित्राउनु सके होइन। हरे राम हरे राम। ल खा खा, कति झटारिएको। त नजा,
के बोल्दै हुनुहुन्छ बा तपाईँ? होसमा त हुनुहुन्छ?
म होसमै छु, बरु तँ आफ्नो होसमा आइज।
बाजे, तपाईँ यस्तो अवस्थामा होस र बेहोसीको कुरा गर्दै हुनुहुन्छ। छिमेकी के का लागि? मर्दा पर्दा काम लाग्ने होइन। त्यही माथि तपाईँ हामी एउटै समाजमा बस्ने मान्छे। ती मैया र उजेली तपाईँका पनि त छोरीचेली हुन् नि, होइनन् र?
तपाईँ किन यस्तो बा? भोलि हामीलाई पनि अप्ठ्यारो पर्दा चाहिने त उहाँहरू नै त हो नि।
आज उहाँहरूलाई अप्ठ्यारो पर्दा हामी हात बाँधेर बस्ने? तपाईँ जेसुकै भन्नुहोस् बा, म माइली दाईसँग जङ्गल जान्छु। माइली दाई हिँड्नुहोस्।
ओइ तिनीहरूलाई मासु दे। लगा खा भनेको सुन्दिनस्? छेउरीको फेरि बल बढ्यो, झन् बल घट्यो होला भनेर मासु पेलाएको त बडा बल बडा। यो भनेको हाम्रो अड्डा हो, तेरो बल देखाउने ठाउँ होइन। एउटा कुरो ध्यान दिएर सुन, तँ जस्तो बलमानहरूलाई धेरैलाई तलाइसकेको छु, बुझिस्?
उजेली, मैया, उजेली, उजेली, ए मैया, मैया, ए उजेली, कहाँ भेट्ने होला? उजेली, उजेली,
हजुर म यहाँ छु, मलाई बचाउनु। भयो भयो, तेरो सट्टा पनि मैले बोलिदिएँ। बोल्न त के, सुनिने गरी सास पनि फेर्यो भने माथि पुऱ्याइन्छु।
दाई,
त अब नडरा बहिनी, म आइसकेँ।
देखिस् हाम्रो दाइ आउनुभयो, हामीलाई खुब दुःख दिएको थिइस् नि, अब तैँले दुःख पाउँछस्।
दाई हाम्रो हात खोलिदिनु न।
ओए, मेरो बहिनीहरूको हात खोल्दे। अझ अटेरी गर्छस्? मेरो बहिनीहरूको हात खोल्दे भनेर सुनिनस्?
आम्मा, ओइ बुन्डा खोलिदिएर हामीलाई सुनिनस्? दाइले भनेको टेर्दो रहन्छ। ए दाइ झापटै झापट हानिदिनु न यसलाई। कति न हाम्रो दाइको पारेलाई थाहै छैन।
तँलाई मेरो बहिनीहरूले हात खोल्दे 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 भनेर सुनिनस् कि कान सुन्दैनस्? मेरो प्यारी बहिनीले अघिदेखि खोल्दे खोल्दे, तैँले कान सुनिनस्? तँलाई यहाँ लिएर आउन लगाएको मैले नै हो, किनकि तेरो बाउ अर्थात् काजी साहब मेरो पूजनीय ढोकनीय काकाले तेरो घरबाट निकालेको मैले बोलेको छैन।
ल, म पारी चन्द्रेको छोराको बिहेमा हिँडेँ, फर्किँदा अलि ढिलै होला।
हस्, सकेसम्म उज्यालोमा फर्किसेला।
हेरौँ।
ए कान्छी, कति राम्रो मारवाडी लाकी, मलाई दे न।
यो मारवाडी त माइतीबाट दाइजोमा दिबक्सिया मारवाडी हो, यो त हुँदैन दिजु।
देउरानी जेठानी भनेको दिदीबहिनी त हो, जसले लाए पनि उही त हो नि, दिएन मलाई।
आया दिजु, यो त हुँदैन भने छोडी बक्सु न दिजु। आया
मलाई मन पर्यो भनेपछि पऱ्यो पऱ्यो, फुर्क दे त।
छोडी बक्सु न दिजु, छोडी बक्सु। आया
मलाई चाहियो भनेपछि चाहियो चाहियो, फुर्क दे, छोड्दिनँ।
आया हात छोडी बक्सिस भने दिजु। आया हुँदैन, यो हुँदैन भने।
आमा, आमा,
दाजुको देहान्तपछि हजुरलाई मैले मूल घरमै बास दिएँ। अब त हजुरको अत्याचार अति भयो भाउजू। आजदेखि हजुरको लागि यो घरको ढोका सधैँको लागि बन्द।
बुझिस्? एक एक हिसाब चुक्ता गर्न म यही गाउँमा फर्केर आएँ।
छि, दही भन्न पनि घिन लागेर आयो। बा आमाको पुरानो रिस पोख्न हामीलाई अपहरण गर्नुभयो।
तँसँग मलाई केही रिस होइन, तँ त सिर्फ मेरो हतियार होस्। अब तँलाई हतियार बनाएर म शिकार खेल्छु, शिकार।
आम्मा, आफ्नै दाइ पनि कति पापी हौ।
ओइ, त चुप लाएर बस।
तपाईँ साँच्ची नै पापी हुनुहुँदो रहेछ दाई। जब एउटा सानो गल्तीलाई लिएर यति ठुलो युद्ध खेल्नुहुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ। तपाईँ बदलाको भावना त बोकेर आउनुभयो, तर धेरै ढिला आउनुभयो दाई। ठुली आमाले आमालाई गरेको दमन सहन नसकेर बुवा एकछिन आवेशमा आउनु भएको त हो नि, तर अब आमा नै यो संसारमा हुनुहुन्न दाई। ती बुढेसकाल लागेको एक्लो बुवासँग बदलाको भावना नराख्नुहोस् दाइ, बिन्ती छ।
मेरो प्यारी काकी घाँस काट्न जाँदाखेरि खोलाले बगायो भनेर दाह संस्कार सक्यो होइन? होइन, मैले माया गरेर मेरी काकीलाई मेरो आमाको चाकरी गर्न लगेको नि। के गर्नु त अनि, काकीले सुनको मारवाडी दिनै मानिनन्।
थुक्क पापी, तेरो मनमा अलिकति पनि हरि भन्ने छैन। ठुलो बुवा बितेदेखि तँलाई र तेरो आमालाई मेरो बाबाले केही कमी नराखी पाल्नुभयो। आज तिनीहरूको दुध खाएर डसी छैन, तँलाई कहिले धर्म हुँदैन।
ह्या, मलाई कुनै धर्म कमाउनु छैन, मलाई त सिर्फ बदला लिनु छ, बदला।
बाबुगाजी, उजेली र मैयालाई छोडिदिनुहोस्।
अबुई, मलाई डर लाग्यो। खुकुरी म डराए। अबुई, मलाई साह्रै डर लाग्यो। ए केटा हो,
एकछिन।
के लाग्छ बाबुगाजी तँलाई, बुद्धिमानी कि बलवान? हामीलाई थाहा थियो अपहरणकारी तँ होस् भनेर राम्रोसँग थाहा थियो।
अच्छा, यो त बाबुकाजी होइन र? कहाँबाट आइपुग्यो यो? जति सक्दो चाँडो गाउँमा खबर गर्नुपर्छ।
ए केटा, यो दुईटा भुस्तिक्रेलाई ठेगान लगाइदे। बडा जोरी खोज्न आउँदो रहेछन्।
एकछिन
काका हजुर दर्शन, काजी साहब दर्शन।
चुप लाग शिवनाथ बाजे। ए पाजी, छोडिदिए यिनीहरूलाई, नत्र।
ए केटा, यिनीहरूलाई खोल्दे।
खोल छिटो।
आमा, छोरी।
छोड्दिन म, यत्तिकै छोड्दिन।